दिदी भयो, अब उहाँहरूले भिसी भिसी कुरा त अरू मान्छे फाल्तु मान्छे बाहिर बस्दिनु भन्नु न, अरू मान्छे बाहिर निकाल्दिनु के?
संस्थाले हेरिरहेको छ।
कसलाई? किन यत्रो बेरसम्म पैसा किन उठाउनु पर्यो त? किन उठाउनु? 1 लाख त्यत्रो त, 1,50,000 हो, यसरी नै आउनु भएको हो, यसरी नै आउनु भएको अघि म एक्लैले यसरी नै आउनु भएको हो, यसरी नै आउनु देख्नुभयो नि, देख्नुभयो नि, देख्नुभयो नि, देख्नुभयो कि भएन?
धेरै नजाउँ।
यसरी नै आउनु भएको थियो, हो, यसरी नै आउनु भएको थियो। अघि नै पनि यसरी नै आउनु भएको थियो, अहिले पनि आउनु
भिडियो नै बनाइरहेछ नि, ए लाइभ हो यो त। ल यो मोबाइलबाट भिडियो बनाऊ त तिमीले।
राम्रोसँग कुरा गर्न आउँदा टर्चर दिइरहेछ मलाई दिनदिनै भनेर त्यति भन्न आउँदाखेरि यहाँ मलाई यस्तो त्यस्तो होइन नि त।
आऊ यहाँ बस।
म त एउटा अन्जान मान्छेको लागि खाइ नपाई यहाँसम्म आएर होइन, दुःख लाग्छ कि एउटा अन्जान मान्छेको लागि, चिन्दै नचिनेको मान्छेको लागि सहयोग जुटाएर यहाँसम्म उपचार गराउँदा मलाई त भिखारी भनेर भन्ने कत्रो हिम्मत तिनीहरूको।
अब शान्त।
म भिखारी हो,
होइन बहिनी, समाजले हेर्दा तपाईँलाई त्यस्तो भनेर केही नै हुँदैन। हेर्नु, तपाईँ कस्तो मान्छे हो भन्ने कुरा हामी सबैलाई थाहा छ।
भिखारी त्यस्तो होइन नि त, मन दुख्छ नि त दाइ।
त्यस्तो भन्नु हुँदैन। कसै भन्नु उसले भन्छ होइन, उसैलाई पाप लाग्छ होइन, जसले जे गर्छ।
यत्रोजनाको भिडमा सबै नर्सहरू आएर त भिखारी भन्न पाइँदैन नि त।
यहाँ राजनीतिक कुरा नगर्नुहोस्, तपाईँ बाहिर जानुहुन्छ फेरि। न जय घन्टी न हैसा हतौडा। हामी कसैको अन्धभक्त होइन, देशभक्त हो होइन। यो कुरालाई चाहिँ मध्यनजर गर्नु होला। गलतलाई गलत, सहीलाई सही भन्ने मान्छे हो हामी। हजुरले के भन्दै हुनुहुन्छ?
तयार छौँ। यहाँको प्रमुख डाक्टर कहाँ हुनुहुन्छ उहाँलाई पनि बोलाउँ, सबैलाई बोलाउँ, हामी छलफल गर्न तयार छौँ। उफ्रिएर मात्रै पनि समस्या समाधान हुँदैन बहिनी, हजुरलाई गाह्रो हुन्छ होइन।
उफ्रिएको थिएनौँ कि दाइ?
अस्ति पनि हजुर बिरामी भएर आउनु भएको छ।
सुन्नु न दाइ, दाइ सुन्नु न, उफ्रिएको थिएनौँ, मलाई भित्रबाट सबै नर्स घेरा मारेर।